गाइज, आज खनेको आलु यही हो। यसपालि खासै राम्रो भएन।
यो पनि त उखाल्न पर्ने छ नि।
नाग नागिन जस्तो दुईटा सँगै भएर आएको छ, नजिक नजिक रोपेर होला। कलेजी पाङ्री छ, बस्दै हो।
कस्तो मिठो रहेछ भाइ, कस्तो मिठो। First bite.
के अचार?
फर्स्ट बाइट
होइन, दाल
कस्तो हामीले मन दाल सुन्दरीले मिठो हुन्छ त, सुन्दरीले
ठिक छ एलिना?
मिठो छ, दाल भात कति मिठो हो।
धेरै मसला छैन नि,
सिम्पल।
खाएको पनि खिचिदिनु पऱ्यो। गाइज, पेठा खाँदैछन् भात खाएर।
देखेर मोटी झन् यस्तो खाँदी रहेछ गुलियो भन्छ फेरि।
आगराको पेठा हो गाइज। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार छ सबैजनालाई। स्वागत छ आजको यो नयाँ भिडियोमा। कस्तो हुनुहुन्छ? आशा छ सन्चै हुनुहुन्छ होला। साथीहरू, आज बुटोलमा एकदमै जाडो छ, घाम लागेको छैन। हिजो त घाम लागेको थियो, न्यानो भएको थियो। र साथीहरू, यति बेला 10 बज्न लागेको छ बिहानको। नास्ता सास्ता गरिसक्यौँ हामीले र हाम्रो किचन गार्डनमा अलिकति आलु रोपेको थियौँ हामीले र अहिले पाकिसकेको छ, खन्ने बेला भएको छ र हामी खन्न जाँदैछौँ र आलु कति निस्किन्छ त्यो हामी देखाउनेछौँ। र मेरो भिडियोलाई मन परे एक लाइक गर्नुहोला, मन नपरे कमेन्ट गर्नुहोला र मेरो च्यानललाई अझसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। म चाहिँ नखन्नेवाला परेँ, भिडियोग्राफर।
अलिक कसो नगर्नु भाइ, यो गाजर नफाल है, त्यो राम्रो हुन्छ अहिले।
यही हो हाम्रो किचन गार्डन गाइज। आलु बारी यही हो। आलु छ कि छैन हेर्नु पर्दा यही हो आलु। यहाँदेखि त्यहाँ गोलाइचीको रुखसम्म, बिचबिचमा मुला पनि छ,
मुला राख पहिला मलाई यो राख होइन, यो राख्छु, यो राख।
मुला उखाल्नु पर्छ भाइ, यताको त राख्नु पर्यो, उताको उताको।
उतो मान्छे तिम्रो बुढा छैन अनि तिम्रो तपाईँ अन्त आलु हाम्रो त बुढै छैन।
छ जस्तो छ।
म छैन मान्छे कसले फाल भाइ?
कति राम्रो
लाग्छ है,
नसकिनु है।
तिमीले नसकेको म उखल्छु,
त्यो
अलिक जरामा समात्नुपर्छ,
किन र
किनकि बुढा केलाई
धेरै गाह्रो रहेछ।
त्यो त बाँचेको छ नि।
यो बुढियाले नसकेको भएर म सक्छु कि सक्दैन, सास नफेरिकन तरुल आयो। कता राखेको छौ? अरू सबै हो कि त्यो के हो?
यस्तो यस्तो यो यताको मात्रै, यो यो यो
यो पनि हो, यो यस्तो छिप्पिसक्यो।
बलियो छ के
सबै
हो। यो पनि त उखाल्न पर्ने छ नि। यो पनि यो पनि दुइटै
दुईवटा ठुल्ठुलो उखलेँ मैले, त्यही भएर देखाएको क्यामेराम्यान।
यताको राखौँ होला,
त्यो सानो, यो त सानो सानो भयो, काम छैन यसको,
खानु हो र यो उखालिदिनु
काम छैन, काम
काम छैन।
काम छैन, काम छैन।
यो
भयो। उताको उताको त्यो त्यो गर्छ
कुन छ को? यहाँ आयो कि
त्यसलाई
यो
होइन हुन्छ उखालिदिनु।
भनौँ,
त्यो किरा त छैन बुढो, यो त पत्ता किरा छ, फालिदिनु
यो किरा लागेको हो,
फालिदिनु पत्ता
यो पनि किरा लागेको यस्तो छ हेर न,
सबैमा किरा छ।
हाम्रो साखा
किरा लागेको छ।
ए
गाइस, यही हो सुरुवात गरेको आलु।
हेर हाम्रो विवानभन्दा सानो त 14 महिनाको त उ त्यो बच्चा 14 महिनाको रे।
को ए त्यो नानी ए भरे टुक्रो हिँड्छ मकान
हिँड्छ
म पनि यस्तै थियो आलु।
काम गर्छ
ए उता त पिड्डी
सानो।
झन् त्यस्तो बारीमा जान्छ भनेर किन छेकेको त्यो नानीले, नानीहरूले सिधा टाइम पास भएछ त्यो भए।
म त गएँ अहिले फेरि गिजर पड्किन्छ। जाऊ जाऊ।
पड्किन त पड्किन्न, नुहाएर बस।
त्यो चेनको पारेर जाऊ है।
रेनगेट लगाउनु।
कपाक कपाक गर्नु न छिटो, अल्छी लाग्दो के हो कान्छामा लाग्यो जुस जाँगरै खाइने।
होइन, क्वाकिन्छ के, क्वाकिन्छ कि फेरि।
हो कि भनेको हिजो त कस्तो जुस जाँगर गरे, बरु यो आलु हेर्दा त जुस जाँगर आउनु पर्ने त कान्दै।
छैन राम्रो त के उस्तो र।
यो त आफै त गरेँ नि खामा।
आफू हाम्रो यस्तो छ।
कति किलो रोपेको यहाँ?
होइन नानी, कति किलो भाइ?
कति हो?
5 किलो।
5-6 किलो हो।
5 किलो थियो होला,
5 किलो।
हाम्रो त 15 किलो 10 किलो नआउने त नि। अनि
6-7 किलो थियो होला।
माथि नि यहाँ
यो के बिउ
त्यो राम्रो आयो है खामा हजुरको त।
छ?
हो र, झन् माटो राम्रो थिएन है यहाँको त।
के नानी?
बुटो छ नि त मान्छे,
हरियो छ त बुट्टा, हाम्रो त
बुट्टा थिएन।
बुटो छैन हाम्रो, बुटो छैन हाम्रो।
बुट्टै मऱ्यो त्यहाँ। अनि
उता के भएछ त्यस्तो हो, झन् मलिलो माटो है उहाँ त।
मैले त ए बुहारी
खन्दैछौँ आलुबारीमा। यही हो हाम्रो आलुबारी, किचन गार्डन। धेरै ठुलो त छैन, सानो छ। बुढिया र कान्छी गर्दैछन्, म चाहिँ भिडियो मात्रै खिच्ने काम गर्दैछु। धेरै ठुलो छैन, त्यस कारणले धेरै मान्छे आवश्यकता नपरेको हुनाले सानो छ किचन गार्डन, धेरै आलु त छैन। म चाहिँ काम गरेको छैन धेरै नभएर, दुई बहिनी लागेको छन्। गाइस, यो किचन गार्डन सराउन्डिङ यस्तो छ, घरै घर, यहाँ एउटा घरेडी, चारैतिर घर छ। अहिले बल्ल यति निस्केको छ, एक बाटा भरिने लाग्छ सानसानो, तर मसिनै छ, धेरै ठुल्ठुलो आलु छैन रहेछ होइन।
आएको छ।
यस्तै उहाँ पनि
यो पनि सानो छ हाम्रो, सानो थियो।
योभन्दा पनि सानो थियो। ए, यो त आशाको विपरीत भएछ यो त।
हाम्रो चाहिँ ठुलो भन्नु
यहाँ हाम्रो माटो राम्रो छैन भनेको त झन् हो
माटो पनि छैन, मल पनि छैन, आशै छैन त्यो
के
न, हामीले हेरेको, हामी त अझै दिल्ली घुमेर आयौँ 20 दिन त।
त। बहिनीले हेर्थ्यो त्यति बेला।
कान्छीले हेरिदिएको यस्तो राम्रो भएछ, कान्छीले हेरेर।
त्यही त।
ल है
ए
गाई, यो सिपचाना
आयो।
जाडो भयो नि, जाडो हुने बसेर जति जाडो बस्नु झन् जाडो हुन्छ होइन, बरु हुन्न, घर बस्नु झन् जाडो हुने।
घर बस्यो भने झन् जाडो हुने त नि। त्यो बरु उसके शरीर तातिन्छ क्या काम गऱ्यो भने होइन। बुट्टा देखेको छैन होइन यहाँ पक्किने। यो बुट्टा देख्यो भने सजिन्छ टिप्नलाई होइन, पक्किने कि फेरि। घर बिचरा खन्डिन लगाइदिन त बहिनी त आएको नि, लगाइदिनु नि बहिनी।
पक्यो,
कति राम्रो छ दुइटा दुइटा
कता कता धेरै नफुलेको फेरि त्यो दुईवटादेखि छैन।
त्यो त धेरै फल्दैन, दुइटा मात्र हुन्छ।
ऊ देखेछ अलिकति।
कहाँ गयो? ए हेर नि यहाँ कता हो यस्तो भेनाले देखिसकेको भयो। ए यहाँ के कता कता माटो नदेखिने बुट्टा देखेको। अलि एकछिन खानु त भयो नि भयो नि होइन आफूलाई। त्यहाँ त त्यही प्याजको बिउ लिएर ड्याङ ड्याङ लिने लाने बेलामा बहिनीलाई बोलान्छु नि फेरि है, म एक्लै त आन्न कि म त आत्तिन्छु म त।
जम्मा।
पिरान बच्चा हेर्छ हौ।
बच्चा एउटा त यस्तो भएको थियो, हेर न, एउटा त यत्रो निकालेर राखेको छु।
माउ।
माउ र बच्चा पोचोक्का छ।
के को?
एउटा
पिँडालुको? ए।
एउटा त उखलेछु, फेरि कति त्यो त फेरि त्यत्तिकै छ भाइ।
पिँडालु हुन लाग्छ।
निकाल्नु र।
कपी जान्छ।
त्यही त नि, त्यस्तो हुन्छ क्या।
कति छिटो खाऊ यो।
ल टिपौँला नि हो न, छुट्याउनु पर्ला नि। के थाहै पाइन्न त, यस्तो बुटा त देखिन्न, यस्तो बुटा नभएपछि अब कहाँको देखिन्छ। बहिनीले कहाँबाट कहाँ मेलो गरेर म फेरि त्यहीको त्यही भाइ, के हो र, म त जोड्दै नजोड्ने के।
तिमी त्यहीँको त्यहीँ छौ। तिमी भर्खर आएको भएर।
तिमीले के हो?
लाहोरबाट।
लाहोरबाट भर्खर आएको। बहिनीले जित्छिन् मलाई त भाङ भाङ त। त्यो एउटा बुटा उखाल्नलाई नि।
गाइस, म त यहाँ बसेको छु काम नगरिकन थाकेर। काम गरेर थाकेको होइन, म उभिएर थाकेको गाइस। बसेर हेरविचार गर्दैछु। दुई बहिनी लागिरहेका छन्, धेरै छैन, त्यस कारणले म चाहिँ गरेको छैन। सुपरभिजन गरिरहेको छु मैले, सुपरभाइजरको ड्युटी गरिरहेको छु गाइस। गाइस, यत्रो छ मुला। ए वाह, ठुलो रहेछ तर।
त्यो दुईटा
यो पनि हो। उक्लिँदै छ अनि
उताको त्यो ठुलो त्यो।
ठुलो। यो उक्लिँदै।
किरा छ, त्यो किरा भएकोलाई त सबै उखालिदिनु।
यी यस्तो भएको छ त।
भाँच्यो। ए कुहिएको फालिदिनु उता, उतै उता लाई लागेकोलाई त उता फालिदिनु। त्यो सबै उखालेर फालिदिनु पर्यो, उता उता फालिदिनु पर्छ त्यो त।
अचार बन्दैछ यसको।
यो उता राख्नु, अनि त्यो लाई लगाएकोलाई त पट्याक पट्याक त्यो घाँस मात्रै उखलेर उता मुला मात्रै राख्ने, घाँस फाल्ने, लाई लगाएको त्यहाँ नमिसाउनु र।
कतिको छ हौ?
भयो अब।
यो हो कि अनि? गाइस, यस्तो नाग नागिन के छ जाऊ, नाग नागिन जस्तो दुईटा सँगै भएर आएको छ, नजिक नजिक रोपेर होला। यस्तै उम्रेको छ मुला, नाग नागिनको जोडी। ल गाइस, अब आलु खनेर भ्याइन लाग्यो। अलिकति रह्यो त्यति बाँकी, दुई तिन बाटा मात्रै हुन्छ कि होइन? तिन बाटा जति बिउ लगाएको थिएँ त्यति हो कि जति बिउ लगाएको थिएँ त्यति खासै भएको होइन, होइन? के हो त्यो? त्यो नि आलु हो। जति बिउ रोपेको थियौँ त्यति भयो कि फाइदा भएन। कति किलो रोपेको थियौँ। भिन्डी टिप्दैछन्। भान्टा भान्टा नि भएको छ। आऊ भयो। मेरो चप्ली हेर त यो। साथीहरू, आज निकालेको मुला यही हो। यसलाई हामी अचार बनाउनेछौँ। फुलकोपी, हरियो मटर, हरियो खुर्सानी र गाजर पनि मिसाउनेछौँ यसमा र 3-4 दिनमै हामीले खान सुरु गर्नेछौँ अचारलाई। गाइज, आज खनेको आलु यही हो। यसपालि खासै राम्रो भएन, पहिलोपटक हामीले लगाएको खासै राम्रो भएन, तर बुढाबुढीलाई त भइहाल्ला थुप्रै, कति दिन पुग्छ। गाइज, भात खाने बेला भयो हाम्रो।
क्या हामीले त्यही भएर
खनेको भोक लागेछ।
त्यही भएर हामीले बासी राख्दैन क्या।
परमा गरेको खेतलाहरूलाई भात खुवाउँदैछौँ।
ल ल खाऊ न, हरप हरप चुलुम्मै डुबो त भात त।
अरे दालले पकाउँछु भनेर भात कति धेरै भात हो नि भरे
ल ल, के होइन, खाऊ, हामीले खान्छु, म त यति त खान्छु, खाइदिन्छु म त।
भात धेरै भयो।
ए
कलेजी पाङ्रीसँग भात खुवाउँदैछौँ खेतलाहरूलाई।
भात खानु सकिन्छ।
म त खेताला होइन।
परमा लगाएको छौँ, भोलि फेरि जान्छौँ हामी अर्को खेतमा।
होस्, जाऊँ के होइन।
ल ल, आफ्नो आफ्नो थाली लिएर जानुहोस् तपाईँहरू।
यहाँ लागेको छ नानु, के हुन्न, ल हजुरलाई दालमा हाल्नु भर्खरै
हाल्दिनँ अब, उनीहरूले जय हरि भनेपछि मार्छु।
भात खान्छ भनेर अब धेरै भात
सानो हाल्नु।
यो मुलाको अचार खाऊ कान्छी, हाम्रो अलग्गै हुन्छ के।
मुलाको अचार बस बस, एकछिन फोटो खिच्ने गरे, फोटो खिच्ने गरे।
आमा भेना भात खाने
खुर्सानी छ, गाजर छ, हेर ऊ मटर चाहिँ हराएको छ।
खाइनँ म त। म त खान्छु आजकल त, जाडोमा त गम गमकै खाइदिन्छु भात।
म जाडोमा खान्छु
ल भन्न जय हरि,
बेलुकीतिर रोटी खान्छौँ क्या हामीले।
जय हरि, जय हरि।
जय हरि, खानुस्
ल
हरिहरी
पेटभरि।
हरिहरी पेटभरि।
मैले बनाएको वाला हो क्या, कस्तो मिठो छ, खाऊ त।
हामी बारीकै मुलाको अचार हो,
खुर्सानी त पिरो होला भाइ,
अलिअलि छ, धेरै छैन। एउटा खुर्सानी खाऊ,
अचारको त मिठो हुन्छ क्या।
अँ लु, हजुरलाई दाल ल्याइदिएछ हालिदिउँ।
हाल्दै हाल्दै मन खाने, मन खाने हाल्दै जय हरि भन्दैछ।
हेनाले फेरि एकछिन म भिडियो गरेर भनेर हाल्छु अब।
ए तिमीले हाल्दैनौ नि दाल त।
ल खानु सुरु गरी, जयरी गर, जयरी
जय हरि जय हरि
जय
गर, ल
भन्नुपर्छ नि हामीले।
हरि।
ल
ल खा,
खाऊ कान्छी, सुरु गर न, सुरु गर न, सुरु गर ल।
जय हरि जय हरि।
एक गाँस खाऊ न, एक दुई गाँस खाऊ न, के हुन्न के,
खाऊ को
त खान्छ राम्रो
राम्रोसित होइन क्या, त्यस्तो झन् त्यस्तो मातेर खान्छन् कि भिडियोमा त झन् त्यस्तै
भिडियो त्यस्तो।
खाऊ न, जय हरि भन।
खान्छन् है, त्यत्तिकै खान्छन् के।
भइसक्यो जय हरि त, सुरु गरी
अँ भयो, ल सुरु गरी, ल ल सुरु
सुरु गरी।
ल।
गरी, ल
जय हरि।
जय हरि, तिमी सुरु गर।
जयरी।
जय हरि।
तातो तातो भात खायो म त।
जय हरि।
तातो तातो खाऊ, भात खाऊ है नानी।
ल ल, खानुहोस् खानुहोस्, खाऊ खाऊ।
यहीँ छ भात।
कलेजी पाङ्री छ, बस त्यही हो।
अचार छ हाम्रो अचार।
कति मिठो रहेछ भाइ, कति मिठो।
के अचार?
फर्स्ट बाइट।
First bite
अँ कस्तो हामीले मन दाल
होइन दाल
ठिक छ एलिना?
सुन्दरीले मिठो हुन्छ त, सुन्दरीले
मिठो छ।
दाल भात कति मिठो हो,
धेरै मसला छैन नि,
सिम्पल।
मसला तेल आज धेरै हालेको छैनौँ।
मिठो हो त।
जाडोमा त म त यति भात खाइदिन्छु कि
अब म पनि खान्छु।
म खान्छु।
गम गमकै खाने, साँझको रोटी खाने क्या।
ल
ए हजुरलाई ल।
ठिक छ, ल जय हरि गर्नु पर्यो गाइज, जय हरि।
भात धेरै के हो,
आज कलेजी पाङ्रो भेटेको थियो,
माथि उठ्यो न।
त्यही भएर कलेजी पाङ्रोसँग खाँदैछौँ। मिठो भएको छ गाइज, मिठो भएको छ। जाडो छ बुटोलमा एकदम आज,
मिठो
मिठो मिठो भएको छ रे।
मिठो।
खाऊ तिमी पनि, ल ल खाऊ। ल बुढिया भन जय हरि, खाऊ।
ल जय हरि, ल ल हजुर खान पर्यो
जय हरि,
हरि।
हजुर। ल जाडोमा तातो तातो खाने, निकाल्ने, यस्तरी खानुपर्छ क्या कान्छी, त्यो हो र त्यस्तो गर्ने हो कान्छी, त्यो कान्छी यस्तरी खानुपर्छ कान्छी।
खानुहोस् पेट।
ल ल के हुन्न के, ल ल ल
हो नि
ल ल,
खाएँ है मैले, ल ल हजुर ल।
तिमीले खाएको हेर्नुहोस् कस्तो छ आफैले पकाएको खाना, मिठो छ।
मिठो
बहुत मिठो।
जाडोमा त मिठो हुन्छ क्या, जाडोमा मिठो हुन्छ है, हालिसक्यो भयो।
ऊ मुलाको अचार ल्याऊ र।
जाडोमा त यति भात खाइदिन्छ, एउटा डब्बा त खाइसकेछौँ हामीले त अचार है, बुढाबुढीले माथि, यिनले नानीहरूलाई दिइहाल्छ त एक कोटो पनि यतिको, यसको यसको क्या खायो
धेरै खाइ मन भात हाल्ने है।
खाऊ खाऊ खाऊ, अझै छ भात खाऊ नानु, भात खाऊ है। साँझ किनकि हामीले रोटी खान्छौँ क्या, त्यहाँबाट बासी बस्छ अनि झ्याउला यति अर्कोलाई पकाएको झ्याउला। खाऊ है भातहरू।
है त्यो तरकारी यस्तो हो।
म त खान्छु, पचाउने चलन पनि छैन।
भात पनि नानी दाल उता हालेर खाऊ एकदम
किन भए
मिठो। लो
सुन्तला खान्छु है।
ल hello guys, welcome to back to my channel भन।
सुन्तला खाऊ खाऊ खाऊ।
Welcome back to Bhena's channel.
भन्या भन्या उल्टो उल्टो भन।
मलाई भन्न आउनु अझै मै अड्किन्छु।
कस्तो माथि म त के झरेपछि मेरो गोजीबाट भन्छु म त। ए सानो सुन्तला खानु भएको।
ए
सुन्तला खान्छु गाइस, मैले
सुन्तला खान्छु गाइज भन।
सुन्तला खान्छु गाइस।
खाना पचाउनको लागि भात खाएँ।
धेरै भात खाएँ, यति धेरै भात खाएँ, त्यही भएर पचाउनलाई सुन्तला खाँदैछु।
छोरी भात खान बोलाएको, अब भाँडा माझ्न बोला जस्तो हुन्छ सधैँ, त्यही भएर भात खान बोलाउन मन लाग्दैन,
दुःख दिने
दुःख दिने।
के नखिच्ने के, मलाई लाज लाग्छ। मलाई भाँडा माझ्न आउँदैन, मलाई भाँडा माझ्न आउँदैन कि।
के को लाज हो।
आउँदैन र भाँडा माझ्न कसले धोएको छ त्यसो?
सुन्तला कस्तो गुलियो है
गुलियो छ भाइ,
हुन्छ।
गुलियो छ, आजभोलिको गुलियो छ सुन्तला।
भेनाले उताएर लिएर आएको गुलियो मिठो छ।
खाएको पनि खिचिदिनु पऱ्यो।
देखेर मोटी, देखेर मोटी झन् यस्तो खाँदी रहेछ गुलियो भन्छ फेरि।
गाइज पेठा खाँदैछन् भात खाएर। आगराको पेठा हो गाइज, अझैसम्म खाँदैछन्।
नानी राखौँ त, यो भयो, यो बन्द गर्नु त।
भयो मलाई त।
खाने खाने।
अझै एउटा खान्छ नानीले,
ठुलो निकाल्नु
अब यहाँ त तामा है।
खाऊ।
गेडा ठुलो खाउनु।
सानो।
गाइज आजलाई भिडियो यतिमै टुङ्ग्याउन चाहन्छु। हामी बारी खनेर आयौँ, आलु यति नै निस्केको छ, धेरै त छैन, यति नै एक बाटो निस्केको छ। बुढाबुढीलाई भइहाल्छ, थुप्रै दिनुहुन्छ, तर टेस्टी छ र मिठो छ अरे आलु यो। र मुला पनि हामीले उखालेको थियौँ अलिअलि, यो मुला पनि यहाँ छ गाइज, यहाँ अलिकति छिमेकीहरूलाई नि दियौँ, पछाडिको छिमेकीलाई दिएको थिएन, उहाँलाई दियौँ। र आजलाई भिडियो यतिमै टुङ्ग्याउन चाहन्छु। भिडियो कस्तो लाग्छ हजुरहरूलाई, मन परे एक लाइक गर्नुहोला, मन नपरे कमेन्ट गर्नुहोला र भिडियो अन्तिम समय हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि यस्तै नयाँ फरक भिडियोमा भेट हुनेछौँ र यस्तै माया र सपोर्टको आशा गर्दै बिदा लिन चाहन्छु। तबसम्मलाई नमस्कार, बाई।